नमस्कार, म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस टेलिभिजनलाई तपाईँले के के गर्न सक्नुहुन्छ, माया गर्नुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब सब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत नोभेल कोरोना भाइरस कोभिड-19 को विषयमा विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ, सम्प्रेषण गर्दै आइरहेका छौँ। त्यसकै सिलसिलामा आज पनि अर्को अपडेट लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। विशेष गरेर देशमा के भइरहेको छ, वास्तवमा हामीलाई अचम्म लागिरहेको छ। देशमा कोरोना भाइरसले निकै मानिसहरूको मानसिकता पनि एकदमै त्रसित अवस्थामा रहेको छ। एकदमै डर, त्रास, एकदमै भयावह स्थिति आइरहेको छ। र देशमा विशेष गरेर यो विषम परिस्थितिमा पनि मानिसहरू दिन प्रतिदिन, दिन दुई गुणा, रात चौगुना हत्या, हिंसा, बलात्कार, पकेटमार आदि इत्यादि घटना प्रतिघटनाहरू हरेक दिन घटिरहेका छन्। विशेष गरेर यहाँहरूको बिचमा त्यस्तै खालको अर्को अपडेट, अर्को समाचार लिएर उपस्थित भएका छौँ। खोटाङमा आफ्नो श्रीमानको हत्या गरेको एउटा समाचार, जो आफ्नो श्रीमानको हत्या गर्ने एकजना महिला पक्राउ परेको छ, त्यो खबर लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। आफ्नै श्रीमानलाई खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा एक महिला पक्राउ परेकी छिन्। खोटाङको बराह पोखरी गाउँपालिका वडा नम्बर 1 खोर्सानीका 50 वर्षीय श्रीमान कुमार राईको हत्या गरेको अभियोगमा 50 वर्षीय मेनुका राई पक्राउ परेकी हुन्। मेनुकाले सोमबार खुकुरी प्रहार गर्दा श्रीमान कुमारको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक अमोद कुमार खेरवालले जानकारी दिए। राईको शव परीक्षणका लागि जिल्ला अस्पताल घाइघाट पठाइएको छ। मेनुकाले श्रीमानको टाउको, ढाड लगायत विभिन्न ठाउँमा खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकी मेनुका विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेर कारबाही थालिएको प्रहरीले जनाएको छ। हजुर दर्शकहरू, अत्यन्तै दुःखद खबर थियो। आफ्नो श्रीमान भनेको त पुजेर कतिपयले चाहिँ राख्छन्, तर यहाँ त आफ्नै श्रीमानप्रति खुकुरी प्रहार हुने, आफ्नै श्रीमतीलाई चाहिँ विशेष गरेर चाहिँ विभिन्न खालको हत्या गर्ने, हत्या, हिंसा आदि इत्यादि घटनाहरूमा यसरी चाहिँ संलग्न भइरहेका छन्। के भइरहेको छ देशमा, अचम्मै लागिरहेको छ। दर्शक महानुभावहरू, यस्ता घटनाहरू नघटुन् भनेर हामी त भगवान पशुपतिनाथसँग कामना गर्दछौँ, तर पनि यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। र यसको विषयमा विशेष गरेर चाहिँ सम्बन्धित निकाय, राज्य पक्ष पनि अझ सचेत होस् र यस्ता दोषीहरूलाई, यस्ता चाहिँ आपराधिक क्रियाकलापमा संलग्न हुने जो चाहिँ अपराधीहरूलाई विशेष गरेर एकदमै चाहिँ चेत खुल्ने गरी चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र कानुनी कठघरामा उभ्याउनुपर्छ। दुई चार दिन थुन्ने, त्यसपछि छोड्ने यस्तो प्रवृत्तिले गर्दाखेरि, यस्तो हाम्रो सिस्टमले गर्दाखेरि, यस्तो हाम्रो संस्कारले गर्दाखेरि त्यो मान्छेमा अझ आत्मबल बढेर आउँछ। कसैलाई हत्या गर्छ, कसैलाई काट्छ, मार्छ, त्यसपछि दुई चार दिन पछाडि फेरि छुट्छन्। जसले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेको छ। जसले गर्दाखेरि नेपाल सरकारलाई म त भन्छु, साँच्चीकै यस्ता खालका आपराधिक घटनामा संलग्न व्यक्तिलाई फाँसी नै ल्याइयोस्, त्यसको विरुद्धमा कानुनमै फाँसी उल्लेख गरियोस् र मात्रै हाम्रो नेपाली नागरिकहरू सचेत रहनेछन्। र अर्को न्युज यहाँको बीचमा हामी साभार गरिरहेका छौँ दर्शकहरू। नेपालमा भेटिएका 14 जना कोरोना सङ्क्रमित व्यक्तिहरूको सूचीसहित भनेर शीर्षकमा छापिएको न्युज pathibhara.com, pathibharaonline.com बाट हामी साभार गरिरहेका छौँ। 14 जनाको चाहिँ विशेष गरेर सूचीसहित चाहिँ यहाँको बीचमा को को हुनुहुन्थ्यो भन्ने विषयमा चाहिँ समाचार छापिएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमित संख्या 14 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा नेपालमा संक्रमित संख्या 14 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार कैलालीको लम्कीचुहा नगरपालिकाकी बासिन्दा 65 वर्षीय एक महिलालाई संक्रमण भएको हो। त्यस्तै रौतहटको क्वारेन्टाइनमा रहेका 19 वर्षीय पुरुषमा पनि फेला परेको छ। इस्नाथ नगरपालिका वडा नम्बर 5 मोतीपुरका ती युवा लकडाउनको बेला भारतको नयाँ दिल्लीबाट नेपाल आएको बुझिएको छ। इस्नाथ नगरपालिकाको सीमा भारतसँग जोडिएको छ।
ती युवकलाई क्वारेन्टाइनमा राखिएको औरहैया बिहारसँग जोडिएको छ। नगरपालिका वडा नम्बर 5 घर भएका संक्रमित युवा मोतिहारी जिल्लासम्म बसमा आएका थिए। त्यसपछि उनी हिँडेरै घर आइपुगेका थिए। भारतबाट आएका खबर आएपछि नगरपालिकाले भोलिपल्टै उनलाई क्वारेन्टाइनमा लिएर राखेको थियो। ती युवक दिल्लीमा मजदुरी काम गर्दै आएका थिए। वीरगञ्जमा आइतबार 3 जना भारतीय नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। ती भारतीय नागरिक छपकैया स्थित एक मस्जिदमा बस्दै आएका थिए। संक्रमितहरूमध्ये 5 जनाको सेती प्रादेशिक अस्पताल धनगढी र 2 जनाको बागलुङ र 2 जनाको काठमाडौँ टेकुमा र 3 जनाको वीरगञ्ज नारायणी अस्पतालमा उपचार भइरहेको छ। आज रौतहटको क्वारेन्टाइनमा रहेका संक्रमित युवालाई पनि अस्पताल लिन थालिएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। एकजना भने निको भएर घर फर्किसकेका छन्। यी नै हुन् नेपालमा कोरोना संक्रमित 14 जनाको विवरण भनेर दिएको छ। पहिलो संक्रमित चीनबाट फर्केका युवकको लिङ्ग पुरुष, जिल्ला सार्वजनिक नगरीको भन्ने छ र संक्रमण भएको पुष्टि माघ 9 गते। दोस्रो संक्रमित व्यक्ति फ्रान्सबाट फर्किएकी 19 वर्षीय किशोरी, लिङ्ग महिला, जिल्ला सार्वजनिक नगरीको, चैत्र 9 गते। तेस्रो संक्रमित युएईबाट फर्किएका 32 वर्षीय युवक पुरुष अनि सार्वजनिक नगरीको जिल्ला, चैत्र 12 गते। चौथो संक्रमित युएईबाट फर्किएका 34 वर्षीय युवक, जिल्ला सार्वजनिक नगरीको, चैत्र 14 गते। पाँचौं संक्रमित बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरी महिला नै हुनुहुन्छ भने बागलुङ जिल्लाको हुनुहुन्थ्यो, 15 गते, चैत्र 15 गते पुष्टि भएको थियो। छैठौं संक्रमित फ्रान्सबाट कतार हुँदै फर्किएकी 65 वर्षीय महिला बागलुङ जिल्लाको हुनुहुन्थ्यो, चैत्र 20 गते पुष्टि भएको थियो। सातौं संक्रमित भारतको मुम्बईबाट फर्किएका 21 वर्षीय युवक पुरुष हुनुहुन्थ्यो, कैलाली जिल्लाको हुनुहुन्थ्यो, चैत्र 22 गते पुष्टि भएको थियो। आठौं संक्रमित भारतको उत्तराखण्डबाट फर्किएकी कञ्चनपुरका 41 वर्षीय पुरुष, कञ्चनपुर जिल्ला, चैत्र 22 गते पुष्टि भएको थियो। त्यसै गरी नवौं संक्रमित कैलालीकी 34 वर्षीय महिला, यसअघि कैलालीमा संक्रमित भेटिएका पुरुषको आफन्त रहेको खुलासा, कैलाली जिल्ला, चैत्र 22 गते पुष्टि। दशौं संक्रमित वीरगञ्जको छपैया स्थित मस्जिदमा 37 वर्षीय पुरुष, भारतीय नागरिक, चैत्र 29 गते पुष्टि। त्यसै गरी 11औं संक्रमित वीरगञ्जको छपैया स्थित मस्जिदमा 55 वर्षीय पुरुष, यो पनि भारतीय नागरिक हुनुहुन्थ्यो, चैत्र 29 गते नै पुष्टि भएको थियो। त्यसै गरी 12औं संक्रमित वीरगञ्जको छपैया स्थित मस्जिदमा 44 वर्षीय पुरुष हुनुहुन्थ्यो, भारतीय नागरिक नै हुनुहुन्थ्यो, यो पनि चैत्र 29 गते पुष्टि भएको थियो। त्यसै गरी 13औं संक्रमित लम्कीचुहा नगरपालिकाकी 65 वर्षीय महिला, कैलाली जिल्लाको हुनुहुन्थ्यो, वैशाख 2 गते पुष्टि भएको थियो। त्यसै गरेर चौथो संक्रमित व्यक्ति भारतबाट फर्किएका 11 वर्षीय युवा, रौतहट जिल्लाको हुनुहुन्थ्यो, यो पनि वैशाख 2 गते पुष्टि भएको छ। र वैशाख 3 गतेको चाहिँ यहाँ रहेनछ। वैशाख 3 गते एकजना परिवारमा जो बेलायतबाट आएको, ती एकैजना परिवारमा 3 जना संक्रमित सनसिटी अपार्टमेन्ट, पेप्सीकोला स्थित, उहाँहरू सहित जम्मा 17 पुगेको छ। र हामी बार बार तपाईँलाई अनुरोध गरिरहेका छौँ, विशेष गरेर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या घट्ने होइन कि बढ्दै नै जाने हो, यसरी नै बढ्दै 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 जाने हो। र डाक्टरहरूले भनिसक्नु भएको छ कि यतिखेर हामीले सुन्ने भनेकै स्वास्थ्यमा दखल राख्ने व्यक्तित्वहरू, डाक्टरहरूको कुरा सुन्ने हो। उहाँले नेपालमा दोस्रो चरणको जुन चाहिँ कोरोना भाइरस सङ्क्रमण चाहिँ सुरु भइसकेको छ। जस्तो एक व्यक्तिले विदेशबाट ल्यायो, विदेशबाट सारेर ल्यायो र ती व्यक्तिबाट अर्को दोस्रो व्यक्तिमा आफ्नो आफन्तमा, आफ्नो घर परिवारमा, आफ्नो छरछिमेकमा चाहिँ सर्नु, आफ्नो समाजमा सरिसकेको छ भने त्यसलाई दोस्रो चरणको स्टेप भनिन्छ भन्नुभएको छ। र एक समाजबाट अर्को समाजमा, एउटा प्रान्तबाट अर्को प्रान्तमा सर्नु चाहिँ विशेष गरेर एउटा प्रदेशबाट अर्को प्रदेशमा सर्नु भनेको तेस्रो चरण हो भने महामारीको रूपमा चाहिँ जो सङ्क्रमित छैन, आफै अटोमेटिक पनि विशेष गरेर देखा पर्न सक्छ, त्यो चाहिँ महामारी हो भनेर चाहिँ हरेक डाक्टरले चाहिँ भनिसक्नु भएको छ, भनिराख्नु भएको छ। जसले गर्दाखेरि हामी एकदमै सचेत बनौँ, आफै सुरक्षित बसौँ र विशेष गरेर कोरोना भाइरसबाट आफू पनि बचौँ र देशलाई पनि बचाउँ। यही अनुरोध र आग्रहका साथ आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।